नमस्ते, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ डाक्टर हरिशरण अर्याल। यहाँहरूलाई आज म भन्न गइरहेको छु कि के दिशा गर्ने ठाउँको आसपासमा जुन घाउहरू आउनेछ ती घाउहरू कि फिस्टुला अथवा कि फिसर हुन् अथवा अरू नै केही हुन् भन्ने कुरो कसरी हामीले थाहा पाउन सक्छौँ भन्ने कुराहरू चाहिँ आज म यहाँहरूलाई भन्न गइरहेको छु। सर्वप्रथम सुरु गरौँ हामी सामान्य फिस्टुलाबाट। फिस्टुला भनेको चाहिँ दिशा गर्ने ठाउँको आसपासमा भित्रपट्टि 8वटा एनल ग्ल्यान्सहरू हुन्छ। त्यो एनल ग्ल्यान्सहरूमा कुनै पनि कारणले गर्दाखेरि इन्फेक्सनहरू भइदियो, जस्तो लामो समयसम्म कब्जियत भयो अथवा लामो समयसम्म तपाईँको दिशा एकदमै पातलो मात्रामा जाने डायरियाहरू भयो अथवा ठुलो आन्द्राको अरू रोगहरूको कारणले जस्तो क्रोन्स डिजिजको कारणले अथवा अल्सरेटिभ कोलाइटिसहरूको कारणले अथवा टिबीको कारणले गर्दाखेरि ती एनल ग्ल्यान्सहरूमा चाहिँ कुनै इन्फेक्सन भयो भने त्यो इन्फेक्सन भएर एनल ग्ल्यान्सभित्र चाहिँ पिपहरू बन्दछ। त्यो पिपहरू बनिसकेपछि त्यो पिपहरू चाहिँ एउटा चाहिँ भित्रपट्टिबाट निक्लिन्छ भने एउटा बाटो चाहिँ बाहिरपट्टि चाहिँ ट्र्याक जस्तो बनेर बाहिरपट्टि निक्लिने हुन्छ। त्यसलाई चाहिँ हामी फिस्टुला भन्छौँ। फिस्टुला भनेको एक्ज्याक्टली इङ्ग्लिस वर्डमा के हो भन्दाखेरि एउटा ठाउँबाट अर्को ठाउँसम्मको कनेक्टिभिटी, जुन कनेक्सन भएको हुन्छ। जस्तो यसमा के हुन्छ भने भित्रदेखि दिशा गर्ने ठाउँको भित्र बाहिरसम्म चाहिँ कनेक्सन एउटा पाइप जस्तो लाइनबाट कनेक्सन भएको हुन्छ। त्यसलाई चाहिँ हामीले नर्मली फिस्टुला भन्छौँ। यसरी फिस्टुला नर्मली किन बन्छ त भनेर हामीले हेर्दाखेरि चाहिँ एनल ग्ल्यान्सहरूमा इन्फेक्सन गराउने जुनसुकै कजहरूले गर्दाखेरि पिपहरू बन्ने कारणहरू जस्तै के के हुनसक्छ भन्दाखेरि लामो समयसम्म तपाईँको यदि डायरिया भयो अथवा कन्स्टिपेसन भयो र दिशा गर्ने ठाउँमा च्यातियो अथवा त्यसमा चाहिँ अलिकति घाउ जस्तो बन्यो भने त्यसमा ब्याक्टेरियल इन्फेक्सन हुन्छ। त्यो इन्फेक्सनको कारणले त्यहाँ चाहिँ पिपहरू भरिने हुन्छ र त्यो चाहिँ पिप चाहिँ एउटा मुखभित्र एउटा मुख बाहिरबाट चाहिँ निस्किने हुन्छ। त्यस्तै अर्को बाहिरबाट नै इन्फेक्सन भित्रतिर पनि जाने देखिन्छ। यसमा चाहिँ तपाईँको दिशा गर्ने ठाउँको आसपासमा रहेका रौँहरू जुन छ त्यो रौँहरूको फेदमा इन्फेक्सन हुने। जस्तै किन हुन्छ त यो भन्दाखेरि लामो समयसम्म हामी यदि बसिराख्यौँ भने दिशा गर्ने ठाउँ चेपिएर त्यो बिचमा चाहिँ अक्सिजनहरू राम्रोसँग पुग्न नसकेर रौँहरूको फेदमा चाहिँ इन्फेक्सन हुने पनि देखिन्छ। त्यो कारणले गर्दा फेरि पनि यसमा चाहिँ त्यो जुन बाहिरपट्टि बनेको इन्फेक्सन छ त्यो भित्रसम्म जाने देखिन्छ। अनि अर्को चाहिँ चोटपटकहरू लाग्यो त्यो ठाउँमा, दिशा गर्ने ठाउँको आसपासमा तपाईँको चोटपटकहरू लाग्यो भने पनि त्यसले चाहिँ इन्फेक्सनहरू गराउँछ र त्यसलाई भित्रसम्म दिशा गर्ने ठाउँको भित्रसम्म चाहिँ ट्र्याक बन्नलाई हेल्प गर्छ। नर्मल्ली हामीले कसरी चिन्ने त यो फिस्टुला हो कि होइन भनेर भनेदेखि दिशा गर्ने ठाउँको बाहिरपट्टि सानो जहाँनिर हेर्दाखेरि चाहिँ सानो एउटा ओपनिङ जस्तो सानो प्वाल जस्तो देखिन्छ, सियोको प्वाल जस्तो देखिन्छ, कसैको कसैको ठुलै पनि प्वाल हुनसक्छ। त्यो प्वाल जस्तोबाट बिस्तारै छाम्दै गयो भने भित्रतिरसम्म तपाईँको एउटा जस्तो हामीले कार्पेट मुनिबाट कुनै तारहरू लगेका छौँ भने छाम्दाखेरि त्यो तारहरू चाहिँ हामीले फिल गर्न सक्छौँ। त्यस्तै गरी बिस्तारै मसिनो तार जस्तो चाहिँ त्यहाँ भित्रपट्टि फिलिङ हुनसक्छ, तार जस्तो गएको फिल हुनसक्छ। त्यो भन्नुको मतलब के हो भन्दा त्यहाँ ट्र्याक बनेको छ, त्यो ट्र्याकको कारणले गर्दा त्यो फिल भइरहेछ भन्ने कुरो हामीले बुझ्न सक्छौँ। यस्तो खालको देखिएको छ भने त्यो चाहिँ हाम्रो फिस्टुला रहेछ भनेर हामीले थाहा पाउन सक्छौँ। यसमा चाहिँ तपाईँको यदि हामीले टाइममा खानेकुराहरू दिशा टाइट हुनलाई नदिने अथवा दिशालाई धेरै पातलो गराउने खालको खानेकुराहरू नखाने, डायरिया मतलब डायरिया रोक्न खालको होइन, अथवा त्योसँगै हामीले लामो समयसम्म नबसिराख्ने ताकि त्यहाँ चाहिँ इन्फेक्सन नै हुने गरी होस् अथवा चोटपटक लाग्न दिएन भने यो समस्याबाट हामी खासै डराउनु पर्ने पनि नहुन सक्छ। यो चाहिँ हुन त फिस्टुला धेरै कममा मात्रै देखिन्छ, तपाईँको 6 to 7% मात्रै देखिन्छ। हुन त एउटा रोग त्यति 6 to 7% भनेको धेरै नै हो भए पनि तैपनि यो फिस्टुला एकचोटि बनेपछि चाहिँ यो चाहिँ औषधिहरूले अथवा सामान्य घरेलु उपचारहरू यताउता गरेर त्यो चाहिँ निको हुने भन्ने चान्स चाहिँ देखिँदैन। त्यो हुनाले गर्दाखेरि यसमा चाहिँ तपाईँको सर्जिकल्ली नै म्यानेजमेन्ट गर्नुपर्ने देखिन्छ। जस्तो धेरै सिस्टमहरू आएको छ अपरेसनपट्टि, तपाईँको एलोपेथिक सिस्टमपट्टि, तर आयुर्वेदमा चाहिँ परापूर्व कालदेखि क्षारसूत्र विधिबाट नै यसको उपचार गरिन्छ। वास्तवमा यो क्षारसूत्र विधि पनि सुरुमा ल्याइएको चक्रदत्तले जुन इन्ट्रोड्युस गरे, जुन बेलामा यो क्षारसूत्रलाई चाहिँ परिमार्जन गरे त्यो बेलामा चाहिँ स्पेसल्ली फिस्टुलाको ट्रिटमेन्टको लागि भनेर चाहिँ यो क्षारसूत्रलाई चाहिँ परिमार्जन गरिएको थियो। त्यो हुनाले गर्दाखेरि क्षारसूत्रबाट चाहिँ सबभन्दा बेस्ट उपचार यसको हुने देखिन्छ। अब हामी लागौँ अब यो फिस्टुला भयो भने के के हुन्छ भन्ने समस्या के के हुन सक्छ भन्ने कुराहरूमा हेर्न जाउँ हामी एकचोटि। समस्या यसमा चाहिँ फिस्टुला भयो भने दिशा गर्ने ठाउँको आसपासमा सानो पाइल यो तपाईँको प्वाल जस्तो परेको हुन्छ अथवा त्यसको वरपर सुन्निएको हुनसक्छ। त्यो सुन्निएको भित्रपट्टि चाहिँ पिपहरू भरिएको हुन्छ। यदि त्यो पिपहरू चाहिँ केही कारणले फुट्यो, तपाईँको फुटेर बाहिर निक्लियो पिपहरू भनेदेखि तपाईँलाई दुख्नलाई कम हुन्छ। जति जति त्यसमा पिप भरिँदै जान्छ त्यति त्यति तपाईँलाई दुखाइ चाहिँ बढ्दै जाने हुन्छ। त्यो हुनाले गर्दा त्यो ठाउँमा सुन्निएको छ र पिप भइरहेको छ, पिप भर्दाखेरि अथवा पिप निचर्दाखेरि त्यो चाहिँ बाहिर निक्लिएर पिप निक्लिएर तपाईँलाई आराम हुन्छ। त्यहाँपछिबाट ए मलाई त केही छैन अहिले त कम्प्लिटली दुख्नेहरू पनि कम भयो भने जस्तो फिल हुन्छ भने त्यो चाहिँ तपाईँको अलमोस्ट पेरियनल एब्सिस हो। त्यो पेरियनल एब्सिस चाहिँ तपाईँको भित्रसम्म ट्र्याक बनाउँछ।
र फिस्टुलाको डेभलपमेन्ट हुने देखिन्छ। त्यो हुनाले गर्दाखेरि जुनसुकै ठाउँमा तपाईँलाई अन्त पनि एब्सेसहरू त पिपहरू त अन्त पनि बनिरहेको हुन्छ, कसैको हातमा बनिरहेको हुन्छ, कसैको खुट्टाहरूमा बनिरहेको हुन्छ, काहीँ न काहीँ बनिरहेको हुन्छ, तर तिनीहरू चाहिँ तपाईँको कम्प्लिटली ड्रेन गरेपछि जाने हुन्छ, कम्प्लिटली निको हुने हुन्छ औषधि खाएर भनेदेखि। तर दिशा गर्ने ठाउँको आसपासमा बन्ने जुन एब्सेसहरू हो त्यो एब्सेसहरू चाहिँ तपाईँको औषधिले निको हुने देखिँदैन, औषधि खाएर पनि त्यसलाई हुने देखिँदैन। त्यसलाई चाहिँ के गर्नुपर्छ भने ड्रेन हामीले कम्पलसरी ड्रेन गर्न नै पर्छ, औषधिले मात्र त्यो चाहिँ सुक्ने, ल मैले औषधि खाएर सुकाउँछु भनेर चाहिँ यो चाहिँ हुँदैन, ड्रेन नै गराउनुपर्छ र if needed आवश्यक रह्यो भने क्षारसूत्र पनि गर्नुपर्ने हुनसक्छ। अनि यो लक्षणमा चाहिँ अहिले हामीले कुरा गर्दै जाँदाखेरि जहाँ चाहिँ पिप भरिएको जुन चाहिँ फुट्दाखेरि चाहिँ कम हुन्छ भने त्यो पछिबाट त्यहाँ चाहिँ छाम्दाखेरि ट्र्याक जस्तो फिल हुने, अनि त्यो ट्र्याक जस्तो सँगै पिप चाहिँ हाम्रो कम्प्लिटली निक्लिएर गइसकेपछि पनि बिस्तारै थोरै थोरै पानी जस्तो रसाइराख्ने र ब्याड स्मेल एकदम नराम्रो गन्ध आइराख्ने छ भने पनि त्यो चाहिँ हाम्रो फिस्टुला रहेछ भनेर थाहा पाउन सक्छौँ। त्यो हुनाले गर्दाखेरि फिस्टुला भयो भने यस्ता लक्षणहरू देखिने हुनाले हामीले समयमा सतर्क रहनुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीले कसरी हुन्छ पनि थाहा पायौँ र लक्षण पनि थाहा पायौँ। अब यो सँगै हामीले यदि यसलाई चाहिँ हामीले समयमा उपचार गरेनौँ भने के हुन्छ त भन्ने कुरा चाहिँ हेरौँ एकचोटि। समयमा यदि फिस्टुलालाई चाहिँ हामीले उपचार गर्न सकेनौँ भने यो चाहिँ झन् ट्र्याक चाहिँ अरू ठाउँमा पनि एक्सटेन्ड हुन सक्ने समस्या देखिन्छ र तपाईँको कम्प्लिट फिस्टुला बनिसकेको छ भनेदेखि त्यसमा अरू पनि इन्फेक्सनहरू बार बार भइराखेर दुःख दिने पनि बढी मात्रामा देखिन्छ। यदि फ्रिक्वेन्टली तपाईँको इन्फेक्सन भइराख्छ भने क्यान्सरमा चेन्ज हुने चान्स बढिरहन्छ। त्यो हुनाले गर्दाखेरि फिस्टुलाहरूमा चाहिँ जस्तो पहिलो एपिसोडमा मैले यो पाइल्सको बारेमा पनि कुरा गरेको थिएँ, पाइल्समा चाहिँ क्यान्सरमा चेन्ज हुने चान्स एकदमै कम देखिन्छ भनेदेखि फिस्टुलामा चाहिँ तपाईँको क्यान्सरमा चेन्ज हुने चान्स अलिक बढी देखिन्छ। त्यो हुनाले गर्दा समयमा नै हामीले फिस्टुलाको पनि उपचार गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ अब यदि फिस्टुला भइसक्यो भने हामीले भन्यौँ होइन घरेलु उपचारहरू अथवा औषधिहरूले निको हुँदैन, तर सामान्य रूपमा इन्फेक्सन मात्रै बनेको छ, पेरियनल एब्सेस मात्रै बनेको छ अथवा सेलुलाइटिस अगाडिको तपाईँको स्किन मात्रै इन्फेक्टेड देखिन्छ अथवा फुरुन्कुलोसिस तपाईँको हेयर फलिकल्सहरूमा चाहिँ इन्फेक्सन मात्रै छ भने चाहिँ त्यसलाई हामीले औषधिले रोक्न सक्छौँ। त्यस्तो छ भने चाहिँ समयमै हामीले एन्टिबायोटिक्स कभरेजहरू अथवा घाउ सुक्ने अरू किसिमका औषधिहरू पनि हामीले खायौँ भने त्यसलाई चाहिँ कम गर्न सक्छौँ। अब यदि हाम्रो नजिकमा अहिले तुरुन्तै डक्टरहरू हुनुहुन्न एभाइलेबल अथवा डक्टर हस्पिटलहरू चाहिँ हामीले जान सक्ने स्थिति छैन भने हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यो पार्टमा सुन्निएको छ भनेदेखि मनतातो पानीमा बिटाडिन राखेर अथवा हामीले यो फिटकिरी जुन दारीहरू काट्दाखेरि युज गर्छन् मान्छेले अथवा पानी सफा गर्नको लागि हाल्छन्, त्यो फिटकिरीको 2 चिम्टी त्यसमा राखिदिने मनतातो पानी 3 लिटर जति मनतातो पानीमा, पानी चाहिँ एकदम सफा हुनुपर्छ, सम्भव हुन्छ भने बोइल गरेर आफै सेलाएको पानी भए राम्रो। त्यसमा चाहिँ 3 लिटर जति पानीमा हामीले 2 चिम्टी चाहिँ त्यो राख्छौँ। राखेपछि त्यसमा चाहिँ दिशा गर्ने ठाउँलाई डुबाएर आरामसँग बस्छौँ। यसरी डुबाएर बस्दाखेरि त्यो जति स्वेलिङहरू छ, त्यो घाउ बनेको थियो त्यसको आसपासमा भएको स्वेलिङहरू चाहिँ कम हुन्छ। त्यसले गर्दाखेरि दुख्न चाहिँ यहाँहरूलाई कम हुन आउँछ। र यदि अलि ठुलो बनेको छ र त्यसको बिचमा चाहिँ सानो प्वाल जस्तो देखिन थालेको छ र त्यो फुटाउँदाखेरि पिप आउने जस्तो छ भने त्यसलाई फुटाउँदा सबभन्दा बेस्ट हुन्छ। फुटाउनु चाहिँ यहाँहरूलाई कोही गाउँमा अथवा कोही आसपासमा कोही एक्सपर्ट मान्छे छ भने उनीहरूलाई फुटाउँदा राम्रो हुन्छ। फुटाउन लगाउँदाखेरि किन स्टेरिलिटी मेन्टेन गर्नुपर्ने हुन्छ, नत्र भने ब्याक्टेरियल इन्फेक्सनहरू चाहिँ हुन सक्ने चान्स हुन्छ। त्यो हुनाले गर्दा त्यो चाहिँ सतर्क गराउनु होला। अनि बढी मात्रामा दुख्यो भने तपाईँहरूले सामान्य पाइने दुखाइ कम हुने औषधिहरू पनि लिन सक्नुहुन्छ, यसमा त्यसले कम गर्न सक्छ। यसरी चाहिँ हामीले यसबाट प्रिभेन्टेड हुन सक्छौँ र ट्रिटमेन्ट गर्न सक्छौँ। र अर्को चाहिँ हामीले यदि फिस्टुला हुन आँटेको छ कि अथवा पछि गएर मलाई फिस्टुला हुन्छ कि हुँदैन भनेर डर लाग्छ भने प्रिभेन्सनको लागि हामीले के गर्न सक्छौँ भनेदेखि पेटलाई चाहिँ हामीले एउटै टाइपको मेन्टेन गर्न सक्छौँ। रेगुलर रूपमा धेरै कन्स्टिपेसन पनि हुन नदिने अथवा धेरै डायरिया पनि हुन नदिने, नर्मल टाइपको चाहिँ बढी मात्रामा हामीले स्टुललाई मेन्टेन गर्न सक्यौँ भने यो समस्या रहँदैन। र पेटका रोगहरू छन् भने पनि फिस्टुला हुने चान्स बढी हुने हुनाले पेटका रोगहरूलाई हामीले समयमै उपचार गर्नुपर्ने हुन्छ। अनि तपाईँको फिस्टुला चाहिँ नर्मली के हो भने अहिले पनि मैले भने 8वटा एनल ग्ल्यान्सहरू हुन्छ। त्यो 8वटा ठाउँहरूको एनल ग्ल्यान्सहरूमा चाहिँ इन्फेक्सन भएर फिस्टुला बनाउन सक्ने हुन्छ। त्यो हुनाले गर्दाखेरि हाम्रो जहिले पनि लाइफमा 8वटासम्म फिस्टुला आउन सक्ने चाहिँ हामीले सतर्कता अपनाउनु पर्ने हुन्छ। 8वटासम्म चाहिँ आउन सक्ने हुन्छ। त्यो हुनाले गर्दाखेरि हामीले यसमा चाहिँ सतर्कता हुनुपर्ने हुन्छ। र तपाईँको कहिलेकाहीँ चाहिँ टिबीहरू भयो अथवा क्रोन्स डिजिजहरू भयो भने 8वटैमा पनि अथवा एउटाभन्दा बढीमा चाहिँ एकैचोटि जस्तो चाल्ने जस्तो नै बनेर चाहिँ तपाईँको फिस्टुलाहरू पनि बनेको देखिन्छ। त्यो हुनाले गर्दाखेरि दुईवटा अथवा तिनवटाभन्दा बढी फिस्टुलाहरू देखियो भने चाहिँ हामीले त्यसलाई सस्पेक्ट गर्नुपर्छ कि त्यो सँगै अरू कुनै रोगहरू छ कि भनेर पनि सस्पेक्ट गर्नुपर्ने हुन्छ। भित्र पेटमा अरू कुनै कारणहरू छ कि भनेर त्यसको लागि हामीले कोलोनोस्कोपीहरू गरेर पनि अथवा रगतहरूको जाँचहरू गरेर, दिसाहरूको जाँचहरू गरेर अथवा पऱ्यो भने बायोप्सी पनि जाँच गरेर हामीले हेर्नुपर्ने हुनसक्छ। नभए कतै अरू पनि रोगहरू छन् कि भनेर हेर्नुपर्ने हुन्छ।
त्यो हुनाले गर्दा फिस्टुलाको बारेमा यो दिशा गर्ने ठाउँको आसपासमा हुने घाउको हुनाले यो हामीले फिस्टूला कसरी छुट्याउन सक्छौँ भनेर यहाँहरूलाई मैले भने। यो फिस्टूला कसरी बन्छ त भन्ने एउटा यो सानो भिडियो एकचोटि हेरौँ है त सबैले। हामीले फिस्टूला कसरी बन्छ भन्ने सानो एउटा भिडियो हेऱ्यौँ। अब यो पछिबाट हामी दिशा गर्ने ठाउँको आसपासमा हुने सानो घाउहरू के हो त भन्ने कुराहरूको कुरा गर्दै थियौँ। त्यो हुनाले गर्दाखेरि दिशा गर्ने ठाउँको साइडमा आउने भनेको सानो यो तपाईँको फिसर पनि बन्न सक्छ। फिसर भनेको चाहिँ के हो भन्दाखेरि दिशा टाइट भयो, दिशा हामीले यदि कुनै खानेकुराहरू मिलेन अघिल्लो दिनमा होइन, स्पाइसी कुराहरू बढी खायौँ अथवा डिहाइड्रेसन भयो, पानी कम खाएर कारणले गर्दाखेरि अथवा फाइब्रस खानेकुराहरू कम खाएको कारणले गर्दाखेरि दिशा चाहिँ एकदम बल्क बन्यो, टाइट बन्यो र हामीले जोडले बल गरेर दिशा गऱ्यौँ भने त्यसले दिशा गर्ने ठाउँमा चाहिँ च्यात्छ। त्यसरी च्यातिएकोलाई चाहिँ हामी फिसर भन्छौँ। यसरी यो फिसर भनेको तपाईँको जोसुकैलाई पनि जतिखेर पनि हुनसक्छ। मान्छेको लाइफमा 90%लाई चाहिँ यो फिसर बन्ने सम्भावना बढिरहन्छ। किनकि अघिल्लो दिनमा पार्टी भयो, नर्मल्ली खानेकुराहरू स्पाइसी कुराहरू बढी मात्रामा खाइदियो मान्छेले अथवा ननभेज डाइटहरू बढी मात्रामा खाइदियो भने भोलिपल्ट नै दिशा गर्दाखेरि फिसर बन्न सक्ने समस्या हुनसक्छ यो सबैलाई। त्यो हुनाले गर्दा फिसरलाई त्यस्तो खासै प्रब्लम लिनु पर्दैन। हुन त पाइल्स फिस्टूला फिसर्स मध्ये सबभन्दा सानो रोग भनेको फिसर हो, तर सबभन्दा बढी दुःख दिने रोग चाहिँ यही नै हो फेरि। किनकि यसलाई चाहिँ हामीले कन्जर्भेटिभ म्यानेजमेन्ट मात्रै गर्छौँ। नर्मल्ली एभाइलेबल हुने ट्रिटमेन्टहरू जस्तो सर्जिकल ट्रिटमेन्टहरू यसलाई नर्मल्ली हामी गर्दैनौँ। त्यो हुनाले गर्दाखेरि औषधि खायो, खाउन्जेल यो निको हुन्छ। पछिबाट यदि तपाईँको पेट फेरि बिग्रियो, तपाईँले खानपानमा मेन्टेन गर्न सक्नु भएन भने फेरि तपाईँको अर्को ठाउँमा अथवा त्यही ठाउँमा पनि फेरि फिसर आउन सक्ने सम्भावना रहन्छ। हुन त फिसरमा के हुन्छ भने फिसर जुन ठाउँमा बनेको छ, बनिसकेपछि त्यसको साइडमा चाहिँ तपाईँको बार बार फिसर बनिराख्यो भने त्यसको साइडमा चाहिँ सानो मासुको डल्लोहरू पनि पलाउँदै आउने हुन्छ। कहिलेकाहीँ मान्छे के भनेर झुकिन्छन् भने यो मासुको डल्लो जुन बाहिरपट्टि पलाएको छ मेरो, यो चाहिँ पाइल्स हो भनेर पनि मान्छेले झुकिन्छन्। त्यो वास्तवमा पाइल्स होइन, त्यो चाहिँ फिसरको जुन घाउ बनेको थियो घाउमा चाहिँ बार बार इरिटेसन भइराखेको कारणले बनेको चाहिँ तपाईँको यो चाहिँ सेन्टिनेल ट्याग हो। यो चाहिँ एक्सटर्नली यो बाहिर नै यसै गरी पलाएको हुन्छ। यो चाहिँ आजीवन तपाईँको बसिराख्न सक्छ। कसै कसैलाई उत्तिकै यसलाई छोडिदिँदा पनि कोही समस्या नगर्न सक्छ। यदि समस्या गर्न थाल्यो, जस्तै के हुनसक्छ त भन्दाखेरि तपाईँको घाउलाई चाहिँ राम्रोसँग पुर्न दिएन त्यसले, बेला बेलामा अलिकति घाउ च्यातिने बित्तिकै त्यो चाहिँ सुन्निएर ठुलो भयो, त्यसले बस्दा पनि दुख्ने हुन थाल्यो, हिँड्दाखेरि पनि त्यो च्यापिएर दुख्न थाल्यो, त्यसको कलर चेन्ज हुन थाल्यो, त्यसको साइज चेन्ज हुन थाल्यो र घोत्न थाल्यो, तपाईँलाई हिँड्दाखेरि त्यो डल्लो चाहिँ साह्रो भयो जस्तो फिल हुन थाल्यो भने त्यसलाई चाहिँ हामीले इमिडिएटली फाल्नुपर्ने हुन्छ फेरि, किनभने त्यो चाहिँ फेरि अरू अन्यथा रोगहरूमा पनि चेन्ज हुन सक्ने सम्भावना रहन्छ। त्यो हुनाले गर्दाखेरि यदि कसैलाई दुःख दिएन भने त्यो आजीवन बस्दा पनि केही समस्या गर्दैन। कसै कसैको चाहिँ सानो खालको रहेको हुन्छ, त्यो आजीवन बसिराखेको पनि हुन्छ, त्यसले केही समस्या गर्दैन। तर समस्या देखिन थाल्यो भने चाहिँ इमिडिएटली फाल्नुपर्ने हुन्छ। यदा कदा मैले के देख्छु भने कसै कसैले पाइल्स भनेर पनि यसलाई मिसडायग्नोज गरेको देख्छु मैले, पाइल्स भनेर पनि डायग्नोसिस बनाएको देख्छु, तर त्यसलाई हामी पाइल्स भन्दैनौँ। किनभने पाइल्स हुनलाई तपाईँको हेमोरोइडल प्लेक्ससबाट नै भेन डायलेटेड भएर त्यसमा ब्लड एकुमुलेसन भएर स्वेलिङ हुनुपर्ने हुन्छ। तर यसमा चाहिँ के हो भने फिसरको साइडबाट अथवा फिसरको तलपट्टिबाट बिस्तारै मसल्स पलाएको हुन्छ। त्यो हुनाले गर्दा यो चाहिँ डिफ्रेन्ट हो। त्यो हुनाले गर्दा दिशा गर्ने ठाउँको साइडमा सानो घाउहरू बनेको छ, चिराहरू परेको छ भने त्यो चाहिँ फिस्टूला होइन, त्यो चाहिँ तपाईँको फिसर हो। त्यो चाहिँ तपाईँले यो हुने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भनेदेखि जस्तो हातखुट्टाहरूमा हाम्रो चिराहरू पर्छ नि, फुट्छ, अथवा धान खेतहरूमा तपाईँको हिउँदमा चाहिँ धाँजा फाट्छ नि, त्यसलाई हामी फिसर भन्छौँ। त्यस्तोलाई इङ्ग्लिसको शाब्दिक वर्डमा यदि त्यो चाहिँ दिशा गर्ने ठाउँको आसपासमा भयो भने त्यसलाई हामी फिसर इन एनो भन्छौँ। तर त्यही फिसर चाहिँ तपाईँको मुखहरूमा पनि हुनसक्छ, मान्छेको ओरल फिसरहरू पनि हुनसक्छ, जिब्रोमा हुनसक्छ, जहाँसुकै फिसर हुनसक्छ। अन्त भएको फिसरहरू औषधिले छिटो निको हुन्छ, त्यहाँ भएको चाहिँ अलिक बढी दुःख दिने, अलिक बढी समयसम्म तपाईँलाई टाइम लिने चाहिँ गर्छ, किनभने त्यो ठाउँमा तपाईँको प्रोपर हाइजिन मेन्टेन नगर्नु पनि सक्नुहुन्छ तपाईँले। त्यो कारणले गर्दाखेरि यो समस्याहरू रहन सक्छ। अब के कारणले हुन्छ त यो भन्ने हामीले अलिकति हेरौँ। यो चाहिँ विशुद्ध रूपमा तपाईँको खानपानमा भर पर्ने रोग हो। फिसर भनेको चाहिँ तपाईँले खानपानमा यदि स्पाइसी कुराहरू बढी मात्रामा खानुभयो, रेड मिटहरू खानुभयो होइन, माछा मासुहरू बढी खानुभयो, तपाईँले कालो दाल मैदाहरू बढी मात्रामा खानुभयो र पानी कम खानुभयो अनि हरियो सागसब्जी फलफुलहरू कम खानुभयो, फाइब्रस कुराहरू कम खानुभयो भने तपाईँको दिशा चाहिँ साह्रो हुन्छ र त्यो साह्रो सुक्खा दिशाले चाहिँ दिशा आउँदाखेरि बल गर्दाखेरि तपाईँलाई दिशा गर्ने ठाउँको आसपासमा च्यात दिने हुन्छ। हुन त अहिले त्यो फिसर कसरी बन्छ भन्ने एउटा म भिडियो यहाँहरूलाई देखाउँछु यो स्पिचको लास्टमा, त्यो तपाईँले हेर्नुहोला। त्यो हेरेपछि फिसर कसरी बन्छ भन्ने छर्लङ्ग हुन्छ यहाँहरूलाई। अनि त्यहाँपछिबाट के अब सामान्य लक्षणहरू के के हुन्छ त फिसर बनेको भन्दाखेरि दिशा गर्दाखेरि दुख्ने हुन्छ। अनि दिशा गरिसकेपछि दिशा गर्दाखेरि दुखेको दुखाइ चाहिँ तपाईँको दिशा गरेको 2-3 घन्टासम्म पनि त्यो ठाउँमा दुखिराख्ने। कसैले के भन्नुहुन्छ भने पिरो खालको दुखी जस्तो भयो मलाई अनुभव भयो भनेर भन्नुहुन्छ। कसैले चाहिँ के भन्नुहुन्छ भनेदेखि मलाई त्यो ठाउँमा ब्लेडले चिरे जस्तो दुखेको छ पनि भन्नुहुन्छ। त्यो दुख्ने हुन्छ एउटा। अनि यदि तपाईँलाई दुखाइ कस्तो भने दिशा गरिसकेपछि, दिशा गर्नु अगाडि दुख्दैन यसमा तपाईँलाई, दिशा गरिसकेपछिबाट 2-3 घन्टासम्म, कसैलाई 6 घन्टासम्म पनि डिप फिसरहरूमा 6 घन्टासम्म पनि दुख्यो भन्नुहुन्छ। त्यति दिशा गरिसकेपछि त्यति ड्युरेसनसम्म तपाईँलाई दुख्छ भने तपाईँलाई थाहा पाउनु पऱ्यो कि तपाईँलाई फिसर रहेछ भनेर थाहा पाउन सक्नुहुन्छ। हुन त फिसर अहिले पनि मैले भने सामान्य रोग हो, तर दुःख बढी दिन्छ, धेरै आत्तिनु चाहिँ पर्दैन यसमा, यो निको हुन्छ, तर दुःख दिइरहने हुनाले वही मेन्टल्ली तपाईँहरूलाई धेरै टेन्सन दिन्छ, त्यो मात्रै कुरा हो। त्यो हुनाले धेरै ल बा मलाई अरू केही रोग भइसक्यो कि भनेर यसमा आत्तिनु पर्दैन होइन। त्यो यो पनि तपाईँहरूलाई मैले सजग गराउनु खोजेको अहिले कुरा होइन। अनि त्यहाँपछिबाट के हुन्छ भने दिशा गर्ने ठाउँमा च्यातिने हुनाले तपाईँको ब्लड पनि आउने हुन्छ, ब्लिडिङ हुन्छ हल्का, जस्तो दिशामा सर टाँसिएको रगत आयो, एउटा धर्को जस्तो सर दिशामा टाँसिएको रगत जस्तो आयो भने तपाईँलाई थाहा पाउनुहुन्छ कि त्यो चाहिँ मेरो फिसरको कारणले भएछ भनेर थाहा पाउनुहुन्छ। अनि त्यो सँगै इभिडेन्स अफ कन्स्टिपेसन, दिशा टाइट भएको पनि तपाईँलाई चाहिँ अनुभव गर्नुहुन्छ र त्यो पनि तपाईँको चाहिँ हिस्ट्री हुन्छ त्यो कारणले गर्दाखेरि। अनि अलि लामो समय हुँदै गएपछि त्यो बढी मात्रामा दुख्ने सँगै तपाईँको फ्रिक्वेन्टली फिसर बन्दै हट्दै बन्दै हट्दै जाँदै जाँदा त्यो ठाउँमा चाहिँ बिस्तारै अलिकति मासु पलाउने हुन्छ। यो हो त्यो सेन्टिनेल ट्याग भन्यो हामीले अहिले यसलाई। हो यस्तो खालको कम्प्लेनहरू चाहिँ छ यदि तपाईँहरूलाई अथवा तपाईँको कोही मान्छेहरूलाई चाहिँ यो समस्याहरू छ भने चाहिँ फिसर हो भनेर यहाँहरूले सट्टै थाहा पाउन सक्नुहुन्छ। अब यसमा हामीले उपचार के गर्न सकिन्छ त भन्ने कुरा अलिकति घरेलु उपचारहरू हामी के गर्न सक्छौँ हेर्नुहोस्। यसमा खासै त्यस्तो आत्तिनु पर्दैन, आत्तिएर खासै मेडिकल हेल्पको लागि भनेर दौडिहाल्नुपर्ने आवश्यक हुँदैन। यदि अन्यथा अरू रोगहरू छैन भने यसले मात्र चाहिँ त्यस्तो दुःख धेरै दिँदैन, डराउनु पर्दैन। त्यो हुनाले गर्दा यस्तो खालको समस्या तपाईँमा देखियो भने के गर्न सक्नुहुन्छ भनेदेखि बढी मात्रामा हरियो सागसब्जी बढी खाइदिनुहोस्, पानी बढी पिउनुहोस्। पानी के खानुहोस् तपाईँले भने यदि तपाईँलाई बेलुका सुत्ने बेलामा एक गिलास मनतातो पानी पिइदिनु भयो अथवा टोयलेट जानुभन्दा 10 मिनट अगाडि जति एक गिलास मनतातो पानी पिउनु भयो र पेटलाई चाहिँ भित्र बाहिर गर्ने आसनहरू केही योगाका गर्न सक्नुहुन्छ, त्योहरू गर्नुभयो तपाईँको भने दिशा चाहिँ तपाईँको क्लियरली जान्छ। दिशा क्लियर भयो भने तपाईँको यो समस्या कहिले पनि रहँदैन। यो समस्या हुने भनेकै तपाईँको दिशा टाइट भएर, त्यो हुनाले गर्दाखेरि दिशा टाइट हुन चाहिँ दिनु हुँदैन। यदा कदा कसैको के देखिन्छ भने लामो समयसम्म डायरिया भइराख्यो भने पनि डायरिया हुँदाखेरि जुन एसिडिक डायरिया टाइपमा चाहिँ तपाईँको लामो समयसम्म त्यो दिशा चाहिँ पातलो रूपमा आइराख्दाखेरि चाहिँ त्यसले दिशा गर्ने ठाउँको आसपासमा चाहिँ अलिकति इरिटेसन गरेर सानो चिराहरू पनि पार्ने देखिन्छ। त्यो हुनाले गर्दा पनि लामो समयसम्म क्रोनिक डायरिया हुनलाई यहाँहरूले दिनु हुँदैन है, त्यो कुरा पनि मेन्टेन गर्नुपर्ने हुन्छ। अनि अर्को त्यसको लागि हामीले त खानपानको कुरा गऱ्यौँ गइरहेछौँ अहिले। त्यो हुनाले गर्दाखेरि हरियो सागसब्जीहरू बढी खाने, पानी बढी खाने, फलफुलहरू बढी खाने, यो कुरा त हामीले मेन्टेन गर्नु पर्यो। यदि त्यो सँगै भइ नै सक्यो हामीलाई भने बिटाडिन पानी अथवा फिटकिरी पानी, हल्का ब्लिडिङ पनि छ भने तपाईँले फिटकिरी बेस्ट हुन्छ। फिटकिरी त जहाँ पनि पाइन्छ, किन फिटकिरीले तपाईँको ब्लिडिङहरूलाई इमिडिएटली रोक्छ। यदि फिसरबाट अलिअलि रगत पनि आइरहेको छ तपाईँलाई भने के गर्नुहोस् भने 3 लिटर जति मनतातो पानी लिनुहोस्, सम्भव हुन्छ भने बोइल गरेर सेलाएको पानी भए राम्रो, किनकि ब्याक्टेरियल इन्फेक्सन हुन नपाओस्, फेरि पानीको इन्फेक्सन जिउमा जान नपाओस् भन्नको लागि। अनि त्यहाँपछिबाट त्यो पानीमा चाहिँ 2 चिम्टी जति मसिनो धुलो गरेर राखेको फिटकिरीलाई त्यसमा राखिदिनुहोस् अनि त्यसलाई बिस्तारै हल्लाउनुहोस् अनि दिशा गर्ने ठाउँलाई त्यसमा डुबाएर बस्नुहोस्। यसलाई हामी सिज बाथ भन्छौँ। यसरी डुबाएर बस्दाखेरि के गर्नुहोस् भने त्यो दिशा गर्ने ठाउँलाई बन्द गर्ने खोल्ने, बन्द गर्ने खोल्ने, बन्द गर्ने खोल्ने गर्नुहोस्, ताकि त्यो पानी अलिकति माथिसम्म जाओस् र अलिकति सेक्ने पनि त्यसले काम गरिदियोस् तपाईँलाई। त्यो भयो भनेदेखि तपाईँलाई दुखाइ पनि कम हुन्छ, ब्लिडिङ पनि रहँदैन र घाउ छिटो पुरिनलाई, किनकि अहिले मैले के भने यो ठाउँ चाहिँ तपाईँको इन्फेक्सन हुने सबभन्दा सम्भावित ठाउँ हुनसक्छ, किन दिशामा सबभन्दा बढी ब्याक्टेरियाहरू, इकोलाईहरू हुनसक्छ अथवा अरू ब्याक्टेरियाहरू हुनसक्छ। त्यो ब्याक्टेरियाहरूको कारणले इन्फेक्सन हुन सक्ने चान्स बढी रहन्छ र यदि हामीले प्रोपरली पर्सनल हाइजिन त्यसमा मेन्टेन गर्न सकेन भने जतिखेर पनि त्यसमा इन्फेक्सन हुन सक्ने चान्स रहन्छ। त्यो हुनाले गर्दाखेरि त्यो कुरामा चाहिँ हामीले सजग रहनुपर्छ। अब यदि कसै कसैलाई यो घाउ चाहिँ अलिक ठुलो मात्रामा भयो र बढी मात्रामा दुख्न थाल्यो भने प्रोपर एन्टिबायोटिक कभरेज अथवा पेन किलरहरू पनि यहाँले लिनुपर्ने हुनसक्छ।
तर 5-7 दिनको औषधि खाएपछि यो चाहिँ यदि दिशा फेरि पनि टाइट भएन भने कम्प्लिट रूपमा त्यो सिजनलाई चाहिँ हट्न सक्छ। यदि पछिल्ला दिनमा यहाँहरूले डाइटलाई मेन्टेन गर्नुभयो र खानेकुरा यो सँगै तपाईँहरूले पानीलाई बढी मात्रामा मेन्टेन गर्नुभयो, सुक्खा हुन दिनु भएन, रुखा सुक्खा चिजहरू बढी खानु भएन भने यो समस्याले यहाँहरूलाई फेरि पनि दुःख नदिन सक्छ। त्यो हुनाले गर्दा समयमै सजग रहौँ, हामी पेटको रोगलाई धेरै लाग्न नदिउँ। त्यो सँगै हाम्रो जुन ह्याबिट हो, दिशाको रेगुलर रूपमा जाने ह्याबिट हो, त्यसलाई मेन्टेन गर्न सक्यौँ भने हामी यो समस्याबाट खासै त्यस्तो गुज्रिरहनु पर्ला जस्तो मलाई लाग्दैन। त्यो हुनाले गर्दाखेरि यहाँ लास्टमा अलिकति यो रोग कसरी लाग्छ भन्ने एउटा भिडियो पनि म यहाँहरूलाई देखाउँछु। यो हेर्दै यहाँहरूले आफ्नो पेटलाई मेन्टेन गर्ने तथा आफ्नो ह्याबिटलाई मेन्टेन गर्ने गर्नुहोला। हस्, नमस्ते।
सर्वप्रथम हामी पाइल्सको बारेमा कुरा गरौँ। दिशा गर्ने ठाउँको छेउछाउमा भएका जुन नसाहरू हुन्छन् ती नसाहरू बिस्तारै फुल्दै आउने हुन्छ। जुन फुलेर बाहिरपट्टि फुलेर मासुको डल्लाहरू बन्दछ त्यसलाई हामी एक्सटर्नल हेमरोइड्स अथवा बाहिरै बन्ने पाइल्स भनेर भन्छौँ। त्यस्तै गरी यदि दिशा गर्ने ठाउँको भित्रपट्टि भएका नसाहरू बिस्तारै फुले जसको कारणले मासु पलायो भित्रपट्टि भने त्यसलाई हामी इन्टर्नल हेमरोइड्स भन्छौँ नर्मल्ली। यदि त्यो इन्टर्नल हेमरोइड्स पनि दिशा गर्दाखेरि कुनै असर गर्दैन, बाहिरसम्म आउँदैन, दुख्ने रगत आउने मात्रै हुन्छ भने त्यो फर्स्ट डिग्री हुन्छ। तर यदि दिशा गर्दाखेरि त्यो दिशासँगै बाहिर निक्लिन्छ र दिशा गरिसकेपछि आफै भित्र जान्छ भने त्यसलाई हामी सेकेन्ड डिग्री इन्टर्नल हेमरोइड्स भन्छौँ भने दिशा गर्ने बेलामा जुन दिशासँगै मासुको डल्ला बाहिर आउँछ त्यो चाहिँ अब आफै जाँदैन र हातले धकेलेर भित्र जानुपर्छ भने त्यसलाई थर्ड डिग्री भन्छौँ। त्यस्तै दिशा गर्दाखेरि निक्लिएको मासुको डल्ला जुन छ, जुन बाहिर निक्लेपछि आफै भित्र जाँदैन र धकेल्दा पनि बाहिर जाँदैन, बाहिरै बसिरहेको छ भने त्यसलाई हामी फोर्थ डिग्री भन्छौँ। त्यस्तै फिस्टुलाको बारेमा हेरौँ। फिस्टुला भनेको चाहिँ दिशा गर्ने ठाउँको भित्रपट्टि एनल ग्ल्यान्सहरू हुन्छ, जसमा केही कारणले इन्फेक्सन भयो भने त्यो इन्फेक्सन बिस्तारै दिशा गर्ने ठाउँको बाहिरपट्टिसम्मलाई चाहिँ बन्दै आउँछ। जुन इन्फेक्सन भित्र बनिरहेको छ, पिप बन्छ, त्यो बेलामा एकदम पीडा हुन्छ र जब त्यो दुखाइ, जब त्यो पिप भरिएको ठाउँबाट फुटेर पिप बाहिर निक्लिन्छ त्यो पछि दुखाइ पनि कम हुन्छ र सानो एउटा जुन ट्र्याक जस्तो त्यो पछिबाट बाँकी बन्छ त्यसलाई नै हामी वास्तवमा फिस्टुला भन्छौँ। त्यस्तै हामी फिसरको बारेमा पनि अलिकति जानकारी राखौँ। फिसर भनेको चाहिँ दिशा टाइट आइदियो अथवा दिशा गर्ने ठाउँ चाहिँ साँघुरो भयो भने बल गर्दाखेरि, एकदमै बल गर्दाखेरि चाहिँ दिशा गर्ने ठाउँ चाहिँ बिस्तारै च्यातिने हुन्छ, फाट्ने हुन्छ र त्यो सँगै दिशासँगै रगत पनि आउने बढी मात्रामा पीडादायक हुन्छ, त्यसलाई हामी फिस्टुला भनेर फिसर।